आठौँ बृहत सांस्कृतिक कार्यक्रम त्रिवेणी युवा समाज संस्थाद्वारा आयोजित आजको यो भव्य र सभ्य कार्यक्रममा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत अनि नमस्कार गर्न चाहन्छु। आजको कार्यक्रमको होस्ट तपाईँहरूकै दोस्त म मनिषा पाण्डे। हजुर, यहाँहरूको माझमा सदाजी आठौँ बृहत सांस्कृतिक कार्यक्रम लिएर हामी उपस्थित भइसकेका छौँ। यसैसँगै मेरो सहपाठी मित्र पनि हुनुहुन्छ, सरोजजी पनि हुनुहुन्छ र हामी दुवैजना सँगै रहेर आजको कार्यक्रमलाई भव्य र सभ्य रूपमा अगाडि बढाउनेछौँ। धेरै बेरको पर्खाइ, यहाँहरूको निरन्तर यहाँहरूको पर्खाइ सँगसँगै अबको भने केही समयमा हामी यहाँहरूलाई विभिन्न मनोरञ्जन प्रदान गर्ने नै छौँ। यसैसँगै हाम्रो आजको कार्यक्रममा हामी विभिन्न साङ्गीतिक कोसेली, त्यससँगै हाम्रो राष्ट्रिय कलाकारलाई पनि हामीले आमन्त्रण गरेका छौँ। पक्कै पनि यहाँहरू स्वागत गर्नको लागि आतुर हुनुहुन्छ। Are you ready Triveni? Okay. अब यति भनेपछि त अब हामीले कार्यक्रम सुरु गर्नै पर्छ। तर हाम्रो आजको यो कार्यक्रममा एकपटक म हाम्रो सम्पूर्ण अतिथिगणहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो लिडिङ साउन्ड दाउने सिस्टमलाई पनि हार्दिक धन्यवाद, उहाँलाई पनि एकपटक जोरदार तालीले स्वागत गरिदिनु होला। त्यस्तै गरी हाम्रो अभिभावकत्व बनेर हामीलाई संरक्षण गरिरहनु हुने नेपाल प्रहरी सङ्गठन हुनुहुन्छ यति बेला हाम्रो साइडमा। त्यस्तै गरी नेपाल सशस्त्र प्रहरी बल, उहाँहरूको लागि पनि ससम्मान जोरदार ताली। हजुर, यसैसँगै अब भने हामी कार्यक्रमलाई सुरु गर्दैछौँ एउटा मिठो साङ्गीतिक कोसेलीबाट। हजुर, हाम्रो साङ्गीतिक कोसेली यहाँहरूको माझमा पस्किँदैछौँ। आतुर हुनुहुन्छ हेर्नको लागि। हाम्रो सुन्दर नगरी त्रिवेणीमा हामीले आज एउटा मिठो साङ्गीतिक कोसेली राखेका छौँ, नेपाली भावले ओतप्रोत यो नेपाली शिर उचाली, जसमा।